1500-1600 केजी जति हुन्छ होला मेरोमा। यो गाउँ टोटल हामीले यो समूह टोटल 8-9 जनाको समूह होला, त्यतिमा हुन्छ होला 4-5 हजार केजीभन्दा माथि। यो हाम्रो चाहिँ यो रामप्रसाद राई गाउँपालिका 8 नम्बर वडाको पहिलोचोटि खेती हो, पहिलोपल्ट खेती हो। हामीले यसको परीक्षण गरेको छैन। अब यो कतिसम्म फाइदा गर्ने हो, यो यसको बजार भाउ अब हामीले उत्पादन गरेपछि बजार भाउ कसरी दिने हो, अब त्यो हामीलाई यति चाहिँ थाहा छैन। गर्न चाहिँ गरिरहेको छौँ। अब उत्पादन गरेपछि त त्यसको विकल्प आउँछ होला, निकाल्छ होला पालिकाले पनि वडादेखि भन्ने आशा चाहिँ गरिरहेको छौँ।
8 जना कृषकले 40 रोपनीमा गर्दैछौँ सर। यसको बजार चाहिँ कहिले यसको चाहिँ भाउ ज्यादै कम हुने, घटेर आउने, अनि कृषकले चाहिँ अब घाटा पनि बेहोरेको भनेर सुन्नमा पाइएको छ। कहिलेकाहीँ चाहिँ भाउ राम्रै आयो भने फेरि अरू बालीबाट भन्दा अदुवा खेतीबाट राम्रै आम्दानी हुन्छ भन्ने चाहिँ पाइयो। उत्पादन हिसाब पहिला पहिला थोरै अब आफ्नो त्यो पितृ पुज्ने तरिकाले रोपेकोमा चाहिँ राम्रै फलेको पाइएको छ होइन सर। यसपालि अब हेरौँ।
रोपेको लगभग 800 किलो घरको पनि थियो, 500 715 किलो 15 केजी चाहिँ समूहले दियो, अनि त्यस पछाडि आफ्नै थपेर रोप्यो। अदुवादेखि राम्रै आम्दानी हुन्छ, तर हामीले फर्स्ट साल धेरै रोप्नु चाहिँ थालेको हो। गाउँघरमा अलिअलि रोपेको 100 रुपियाँ किलो त्यस्तै हो।